हेलो, गुड मर्निङ, नमस्कार सबैजना दर्शक साथीहरूलाई। अनि आज चाहिँ हामी यहाँ बाबाहरूकोमा हिजो बेलुका आएको थियौँ। अनि यहीँ बसेर उठिसक्यो, भर्खर उठेको, उठेर चाहिँ मुखसुख धोएर बसिराखेको छौँ। अनि आज चाहिँ मजाले सुतिएछ के, 6-7 बज्न आँटेछ आज त झन्। यहाँ चाहिँ कस्तो आनन्दको ठाउँ छ नि त, गाडीहरूको पनि नआउने, धुवा धुलो पनि नआउने, कस्तो के गाउँघरै गएर सुते जतिकै आनन्द आउने खालको ठाउँ।
आफ्नो घरमा
अनि अब हामी चाहिँ तातो पानीहरू खाएर अनि खानाहरू खाएर हामी चाहिँ उता फेरि जान्छौँ बुनहरू भएकोतिर। अनि हेर्दै गर्नुहोला। अब हामी चाहिँ खानाहरू खाएर एकछिनमा फर्किनेछौँ, पानीहरू खानेछौँ।
उतै खाने
खाँदैन बाबा बिहानै गुलियो बिस्कुट।
तर एकै बोजूको छेउ हो
ल यता चाहिँ
बसलको पनि हो।
आमा उठेर दालहरू बसाइसक्नु भएछ, सुतेको सुतेको हामी।
बस्नु किन आएको।
सिटी लाउँछ रिस चाहिँ यसको कडा छ, पछाडि
मान्छेले किनिहाल्छ बोली गरेर नयाँ ठाउँमा बनाउँदा चाहिँ राम्रो हुन्छ अरे। लट्टै पो फल्छ भन्छ अरूहरूले कुरा गर्छ।
ल यता चाहिँ खाना बसाउनु हुँदैछ आमाले, खानाको लागि लाटा कुकर। यस्तो अर्को कुकरमा खाने बानी त यस्तो त नि अलिक उ पो हुँदो रहेछ, मैले पनि राखेको गाउँमा।
लाटा कुकर। अर्को यो त्यतिमा अर्को यो ठुलो कुकर अलिक यो मजाले सुकी लागेन हौ। कुकरमा खाने भने त अलिक उयोमा
यता चाहिँ साइली बहिनी कुकरहरू धुँदैछ, लुटारहरू। ल यता चाहिँ बाजे नाति।
कान्छाले यता खाना बनाउँछु, यता खाना खानु आउनु, खाना खाँदै आउनु भन्दै थियो, बनाइसक्यो नानी भनेको,
अँ बिचरालाई होस् न,
बनाइसक्यो नानी।
उता माथि कति टाढो त।
के गर्नु गएको?
खाली खुट्टै गएर खाली खुट्टै आएको खालि रोडसम्म चाहिँ।
रोडसम्म चाहिँ खाली खुट्टै आएको, चप्पल सानो भएर।
हजुर।
ए ल ल यता चाहिँ बाबा चाहिँ कता चारो लाउनु जानुहुने बाजे?
आइज
ए बाजेसँग जाने लु, फेरि छामा चप्पल चिप्लिन्छ अरे त।
बाबाले भन्नुभएको र लडेको राम्रो।
लडेकै राम्रो हस्। अँ राम्रो, बाजे पछ्याएको पछ्याएकै छ पुङ्खामा राई। हो बाबु त यहाँ त कि
पाएकी छु।
पाएको पाएको चामल भिजाउनु भएको क्यारे।
केही पऱ्यो भने मैला मैला।
ल यता चाहिँ तरकारी पकाउनु आँट्नुभयो आमाले। अब तरकारीको लागि तरकारी उसको अझै भोजपुरतिरको छिट्टो भयो हौ आमा, अस्ति सकेको भोजपुरतिर त झन् मा जानु खोज्दैछ भाउजू भन्थ्यो नि बहिनीले।
गोलभेडापछि बेगना फलेपछि पोलिथिन।
अन्त ल यता चाहिँ आमाले तरकारी पकाउनु हुँदैछ। तरकारी।
पूजा गरी।
कहाँ
कान ठुला गर्नु नि।
रिजनको नानीको आएर
ए ए रिजनको नानी पनि यो सँगैको हो नि, रिजनको कार्तिकको होला।
अँ कार्तिक राजा
यो मङ्सिरको हो, सँगैको हो।
पर्सेन्टमा 100% ल्याउनेले 95 90 पो ल्यायो अरे उसको आमाले अस्ति ट्युसन हालिदियो अरे।
टक्करा चाहिँ टक्करा छ।
साह्रै
कान्छी कान्छी
नानी चकचक नगर,
के छ खै यहाँ ऊ त के छ र, धनियाँहरू त छ, प्याजहरू, लसुनहरू, अरू त
त्यति त अर्ग्यानिक खाने हो नि त खाना नै।
अस्ति त साग पठाउँछ नि, ढोरै ढोरै पठाउँछ मान्छेले पनि।
यता पुङ्खामा राई बाजेको घर हेर्नु आएको नि।
हजुर,
बाजेको घर कस्तो रहेछ छोरी?
राम्रै छ।
राम्रै छ। यता पुङ्खामा राई हामी आएको छौँ बाबाको घरतिर।
7000 12 7 19,000 कति। अनिदेखि बाँस गर्दाखेरि 20-25 हजार।
चाहिँ यहाँ बाबाको कोपी चाहिँ यहाँ उता पठाइदिनु हुने अरे फुपूहरूलाई, अनि यहाँ काट्नु हुँदैछ। अनि हामी पनि जाँदैछौँ हेर्नुलाई बाबाहरूको सब्जी बारीमा। पुरै सब्जी खेती छ यता चाहिँ।
आइज नानी झोला पक्री
हुन्छ।
पक्रा कोपी काट्नुहुन्छ अरे बाजेले।
कोपी।
कति रातो।
कोपी हो खोर्सानी जस्तो नि।
ए बन्दा यहाँ छ्यामालाई एउटा दिइपठाउनुहोस् है, एउटा माथि यो के गर्छ यहाँ खन्ने।
बन्दा बन्दा। अहिले त टमाटरको भाउ घटेको रहेछ, 50 रुपियाँ केजी रहेछ। उता नानीहरू बसेकोतिर पनि
यता त हामीले त अस्ति 20
20 रुपियाँ केजी बाबा। आमामा भयो दुइटाले नै
हान्दामान
तिनवटा पो छ त, तिनवटा कि कतिवटा छ बाबु?
तिनवटा।
तिनवटा छ
आइया, कति भारी
बन्द बन्द।
बन्द
यो पात चाहिँ के गर्नु बाबा कुखुरालाई?
कुखुरालाई यो अझ त चट
ए ए
भन, यो तातिँदैछ झोला।
लु बोकेर हिँड पुङ्गामा राई। लु लैजाऊ त बोजू भएको सक्छौ?
घरतिर सक्दैन होला।
नपछार न, धेर कुचिन्छ ऊ हुन्छ।
300 रुपियाँ किलो भनेको कि यो अखबार खोर्सानी यहाँको मान्छेले खाएको।
यो फुलकोपी
अँ
जेठमा निस्किन्छ के भनेको पैसा हात धोएर ल सब खाना खानु।
खानु लु आउ नानी, हात धुनु, वासरुम गएर आउने। लु ल हात धुनु अनि भात खाउँ।
अब त्यहाँ गाडी आउनु आउनु हिँड्दै पनि जाँदैन।
जाउँ जाउँ। लु आऊ है नानीसँग हात धोएर। अँ भात सात खाएर जानु।
माथि बस खानु
जाऊ नानी, कतापट्टि बस्नु? लु खाऊ।
जुन खाए पनि हुन्छ।
आमा यत्रो यत्रो खाना त खाइँदैन होला आमा। ल अब हामी चाहिँ खाना खानु लाग्यौँ। अब खाना खाएर हामी चाहिँ फर्किन्छौँ। अब लु बस।
होइन म त पाहुना आउँदा पहिलेदेखि नै म त
होइन, बाबाले नै झन् ठिक्क ठिका गर्छ झन्। मैले तरकारी आफू बस्नु
लभै पसिन्छु, म तिमी बस पसिदिन्छु। हात धोएर आउँछु म
ल, हात धोएर आउनु ल।
हातले खानु राम्रो अहिले पहिले चम्चोले खाइन्थ्यो कि फेरि हातले खाने।
हामी चाहिँ यता खाना खानुतिर पुग्यो है।
अँ लगिदिन्छु
पलेटी बसेर खानु
तिमी नै खाऊ।
धानको टेटे होइन।
कुटीले माइला काका आएर यहाँ बसेर खान्छ।
भुइँमा म चाहिँ भुँडीले हुँदैन म। त्यो पनि अस्ति साह्रो परेर झन्डै गयो होला फेरि। त्यो
हजुर,
के भन्छ आउ
बस्दै आउनु
कसले सुनाउनु भयो?
पाक्दो रहेछ।
हावा त भएर भुटेर खाइन् काटेर
हल्का त्यसलाई ओल्साएर अनि राखेपछि चाहिँ नत्र त भित्र त काँचै हुन्छ बाहिर बाहिर मात्रै।
अँ रहेछ। 4-5 जना पो मिलेको त, 500-500 पो उठाएको थियौँ त फेरि उहाँ।
रक्सी तिमीहरूको मासु अब पैसा उठाएर भनेर गरेको थियौँ।
अनि के अरे पर चखेवा के अरे टेम्के गयौँ फेरि गाडी नै रिजर्भ त्यसो गरेर गयौँ।
तर टाइम के गाडी त जे पनि
अनि थिइनँ।
लोकल पत्र यहाँको बायाको त त्यस्तै हुन्छ नि।
तपाईँ मोटो हुनुहुन्छ नि त।
र हामीले चाहिँ खाना खाएर सकेको छौँ। जुठाराहरू धुनु बाँकी, जुठाराहरू धुने। हामी चाहिँ बिहानको खाना खाएर सकेको छौँ सबैजना। अनि भान्जा चाहिँ स्कुलतिर जानु लागेको छ, आउनु लागेको छैन। हामी चाहिँ खानाहरू खाएर सकेको छौँ। अनि अब हामी चाहिँ यहाँदेखि फर्किन्छौँ। जुठाराहरू धोइराखेर फर्किन्छौँ। हामी चाहिँ फेरि उतै नानीहरू भएकोतिरै जान्छौँ। हेर्दै गर्नुहोला। खाना खाएर सकेको छौँ। बाबा आमा भएकोमा पनि बिहानको खाना खाएर सकेको छौँ। अनि अब हामी चाहिँ जुठाराहरू धुन्छौँ। अनि त्यसपछि हामी चाहिँ फेरि नानीहरू बसेकै कोठातिर फर्किन्छौँ।
बाजे
अनि हेर्दै गर्नुहोला। के बाजे?
आयो भने उयो
यस्तो गरेर यस्तो गरेर तै पनि आएर
ए अँ हौ, त्यसो गर्नुपर्छ त, हो र। ल अब हामी चाहिँ यता जुठाराहरू धुनेछौँ।
अगाडि त्यसो गर्नु दिएन आमा छोरी भन्छ।
यहीँ नानी फुलको खिचेर चाहिँ
म यहाँ मम्मीहरूको गर्दैछु।
म मेरो खिच मजाले।
भिडियो गर्नुभएको कि यतिकै देखाउनु मात्रै भएको?
धेरै नगर नानी, स्ट्रेस। ल दर्शक साथीहरू, हामी चाहिँ अब खानासाना खाएर सकेर अब कपाल सपाल कोरेर रेडी भइसकेको छौँ। अब हामी चाहिँ यहाँदेखि जान्छौँ। अनि यहाँदेखि चाहिँ अब फेरि हामी चाहिँ फर्किने तर्फतिरै छौँ। अनि गाडीले मार्छ, अनि बाटोतिर चाहिँ खिच्ने चलन। ल हामी चाहिँ यहाँ जाँदैछौँ घर फर्क्यौँ बाबाहरूसँग। अनि हामी चाहिँ पर अब कान्छा भाइको घर हेर्नु जाँदैछौँ।
भरे 2 बजी 2 बजीतिर है।
त्यता घर हेर्दै जाँदैछौँ। ल हामी चाहिँ अब लाग्यो यहाँ बाबाहरूको घरदेखि।
उसलाई फकाएर हिँड भरे 2 बजीमा ल घडी
अनि अब हामी चाहिँ उता कान्छा भाइको घरतिर पनि जाँदैछौँ बाबाहरूसँग त्यतासम्म। लु गयौँ है भान्जा, बस्नुहोस् ल।
ए हुन्छ ल, हुन्छ माइजू, राम्रोसँग जानुहोस्।
हामी त लाग्यौँ। खानाहरू खानुहोस्, पस्केर हामी त खाइवरी हिँड्यौँ।
हुन्छ।
अनि अब हामी चाहिँ भाइको घरमा पनि हामी एकछिन पस्छौँ। म त्यहाँको भिडियो पनि तपाईँहरूलाई म देखाउने छु। अनि आजको भिडियो चाहिँ मैले यहीँ सकेर जाँदैछु, किनभने हामी चाहिँ बाटोमा अब बाइकबाट गाडीबाट जानुपर्ने हुन्छ। अनि म गाडीको चाहिँ खिच्दिनँ किनभने मलाई मार्छ। अनि
यो सिङ काट्दिन नलानु भएको, अर्को आधी लगेको त्यो अलिक पछि
अब चाहिँ यो भिडियो चाहिँ यहीँ मैले सक्दैछु भन्दै बाई बाई साथीहरू। म अब अर्को तपाईँहरूलाई घरमा कान्छा भाइको होम टुर गरेको भिडियो देखाउने छु, हेर्दै गर्नु होला है त। Bye bye.